डायरिज। र आज चाहिँ म सिकलीतिर आएको छु, सिकलीको सेरोफेरो देखाउनलाई। यो सिकलीमा आज भइरहेको एउटा सांस्कृतिक कार्यक्रमको लागि चाहिँ हामी यता आएका छौँ भने मसँग छ मेरो एउटा अर्को साथी बुद्धिका। र आज जे जे हुनेवाला छ त्यो सबै कैद गर्ने भन्ने मेरो एउटा सङ्कल्प जस्तै छ र यहाँ के के हुनेछ आज सबै देखाउनेछु म। So see you soon guys at this place Sikali. हेरौँ है त यताको दृश्यहरू, सिकलीको यो ठाउँ हेरौँ के भइरहेछ यता। फोटो क्या होला दाइ, मोबाइलमा क्या हो कि?
जूगु थ्व कार्यक्रमय् खोकना लगायत नेवाः संस्कृति संरक्षण।
र अहिलेको 1 बजेको दृश्य रहेको छ सिकलीतिर। कुनै इन्ट्रोडक्सनहरूको कुरा भइरहेछ भने अहिले डान्सको लागि 2 बजे कार्यक्रम हुन्छ भन्ने कुरा हो। र यो सिकली मन्दिर अगाडिको दृश्य रहेको छ अनि यहाँ हुनेछ हाम्रो कार्यक्रम। रुखहरूको महत्त्व किन छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनसक्छ। अब
7-8 वटा, 8-9 वटा बाजा।
ऊ त्यहाँ खोइ के भइरहेछ कि जाउँ न त हेरौँ। सो फाइनल गाइज, अब चाहिँ हाँ घोडा छ त्यहाँ। ल घोडा, अब घोडा हेर्ने गाइज चाहिँ यताबाट घोडा हेर्नुपर्ने छ। आइसक्रिम खाइरहेछ। अब घोडा हेर्ने गाइज चाहिँ केटा हो। अस्ति एउटा तैँले टिकटकमा हेरेको थिएँ, एउटा केटीले घोडाले डिएममा हानेको थियो नि, त्यो टिकटक क्या। अब यहाँ त्यही हेर्नुपर्छ होला। यो अगाडिको दृश्य हेरौँ, घोडा हेर्नेको घुइँचो है यो चाहिँ। अगाडि जाउँ। सिकलीको प्रसिद्ध मन्दिरमा आएका छौँ र अब दुईटा प्रस्तुतिपछि चाहिँ हामी अब मञ्जुश्रीको लागि चाहिँ मञ्जुश्रीको प्रस्तुति हुँदैछ, जुन चाहिँ अगाडि मान्छे भिड।
म भनिदिन्छु, यो मिक्स पाउँ, यो अचारको, ए
आँपको,
आँपको
आँपको, खट्टी मिठी, यो छोएला पाउँ, इमली,
यो खट्टी मिठी, यो छेला पाउँ, यो इमली, यो क्यान्डी,
क्यान्डी
ल क्यान्डी पाउँ,
लेस पाउँ।
ल्यासी पाउँदैन।
ल्यासी पाउँ, ल्यासी पाउँ।
नेवारी फेस्ट, यहाँ नेवारी फेस्टहरू चलिरहेछ, लुगाहरू पहिरनहरूको मेला। र यता मञ्जुश्रीको एउटै ठाउँमा मञ्च रहने रहेछ। यो मञ्च पनि छुट्टै छुट्टै ठाउँमा बनाएछ, कहिले यहाँ हुन्छ कहिले त्यहाँनिर। अब अहिले यहाँ भइरहेछ भने अब अहिले एकछिनमा कहाँ कहाँ हुन्छ कहाँ कहाँ हुन्छ भन्नै सकिँदैन। आइ शीतल भाटामा बस्नु त्यहाँ। सर्पको कैँचुली राख्यो भने राम्रो हुन्छ नि,
कति ए हुन्न।
सर्पको कैँचुली राम्रो हुन्छ भन्छ कि, सर्पको कैँचुली राम्रो।
अर्को भने चाहिँ के भने यो सिकलीमा खोले साग चाहिँ धेरै पाउँदो रहेछ।
खोले साग, खोले साग
पाइल्सको लागि, कन्स्टिपेसनको लागि धेरै राम्रो हो नि।
हो, लिएर जानु पर्ला क्या हो। ए गाह्रो, गर्मी बेला यो शीतल भएन भने त गाह्रै हुन्छ। तर यहाँ एउटा चिज देखाउँछु म, यो गर्मीमा शीतलको लागि ठाउँ, यो पोखरी ट्याक्क भयो। यहाँ यो नजारा देखाउँछु, एउटा बेलुन भरेर ट्याक्क लाएर।
टेन्ट पनि रहेछ, टेन्ट पनि रहेछ।
हाँ टेन्ट, पिकनिक आउने टेन्ट हो। यहाँ हावा भर्दैछ बेलुनमा। टेक्नोलोजी यार, जस टेक्नोलोजी चाहिँ टेक्नोलोजी नै हो क्या। अब यहाँबाट गर्मीबाट त खिच्नै नसकिने यार, उता उता म त यहाँबाटै थाकिन्छु। बिस्तारै आऊ त, अब बिस्तारै आऊ। Thank you. ल जाऊ, thank you. पत्ता लगायो भने यहाँ पोलमा भएको एउटा चाहिँ यो ढुङ्गामा कोतार्यो भने चाहिँ कपाल निस्किन्छ भन्ने देखिरहेको छ अरे। ठोएला ठोल हो जन
अब ठे कोट्याहरू
कोटे ध्यासमा वइ
त्यो कोट्याहरू सँगै अठ्ठे सँगै छ। त्यो कोट्याएर एकछिन कोट्याएर ल सँगै।
नापा नापा कि आजको
कति वर्ष अगाडिसम्म 3-4 वर्ष
अर्झा ठो ठो खाल्टा खाल्टै नापेको त मलाई
जस्तै यो नेवारी कल्चर डान्स चाहिँ एकैछिनमा सुरु हुने भएकोले सम्पूर्ण महानुभावहरूलाई चाहिँ यहाँ माथि बसिदिनुको लागि अनुरोध गर्दछौँ।
कोट्याएर त्यो यस्तो अनौठो छ कि
पानी हाल्नेलाई त त्यसले कोट्याउनु त हो।
म अब कोट्याएले पनि ठेसो ठेसो याबले सब रहेछ अठ्ठे सँगै।
हान्न उया नि छने जुइदियो होला हान्न
उता माथि उता
होइन, यहीँबाट ठिक छ।
यहाँबाट राम्रो हुन्छ नि, ब्याकग्राउन्ड पनि क्या
अनि
छातै छाताको ब्याग।
छातै छाताको ब्याकग्राउन्ड आज उस चाहिँ आएन छ हाम्रो के अरे भक्ति पानी खुवाउने भक्ति के अरे
सुरेश भट्टजी
उनीहरू उता फर्किन्छ होला नि त।
जहाँ पनि फर्किन्छ, यता पनि फर्किन्छ, उता पनि फर्किन्छ। तर धेरै गर्नु भने उता घरि यता घरि यता। अब मादल प्रस्तुति छ यता रे, हेरौँ न आइज। मादल प्रस्तुति चाहिँ बठान आइसक्यो यता सबजना फर्किँदै। मादल प्रस्तुति हुँदैछ अब। गेट रेडी विथ मी भने जस्तो भइरहेछ यतातिर, कस्तो लागिरहेछ अरे। अनुहारले हेरेर थाहा पाउने होला, अनुहारको रियाक्सन हेरेर थाहा भइसकेको छ। सिकलीमा आज आयो धिमे बाजा हेर्न आएको, धिमे बाजाले धिमे ठट्टाइरहेको छ सबैलाई। गर्मी हाई गर्मी, यहाँ बाजा घरि यता लगेको छ घरि उता लगेको छ बाजा पनि। यहाँ सुरु गर्ला छ, सुरु गर्ला पनि टाइमै मिलिरहेको छैन। भरे त्यही बाटा बाहिर बाहिरको हेरेर टाइम बिताइरहेको छ हामी यता। ए ठिकै भयो
कसैले छेक्यो नि के भन्दा?
यो चाहिँ दामी लाग्छ मलाई।
फेरि हे मुसु। फेरि हे मुसु का। व अनुसारको छिस मेन्टली मेकअप या जिउ। मेकअप या जिउ।
के भयो?
चुचुन थाकु नि। अबु चिज खाए भन्नु।
हाम्रो जात्रा हो क्या? छेकेको छैन। मलाई केही छेक्दैन, मेरो यो माथि हाल्छु।
नमस्कार।
बल्ल बल्ल चाहिँ यता अब यो सांस्कृतिक कार्यक्रम सकियो भन्ने पनि हुन्छ। सकियो भन्दाखेरि नि अब लगभग लगभग अन्त्यको कार्यक्रम छ र we are going भन्नु पऱ्यो। अब यहाँबाट हामी निस्किँदैछौँ र यो मेरो सबै कुराहरू यहाँ मैले देखाइसकेको थिएँ, यति नै हो। Thanks for watching guys, see you soon. र अब this is ending vlog.